सम्पूर्णमा नमस्कार छ। स्वागत छ नेपाल एकाउन्टिङ पाठशाला मेरो युट्युब च्यानलमा। र अब हामी क्वेसन नम्बर 15 तिर जाँदैछौँ, हैन? 15 नम्बर क्वेसनमा चाहिँ वर्कसिट सोधेको छ 2082 मा 12 कलम वर्कसिट। त्यो वर्कसिटको हामी कुराकानी अब गर्न गइरहेछौँ। अब वर्कसिट 10 कलम कति बेला बनाउने र 12 कलम कति बेला बनाउने। 2081 मा 10 कलम वर्कसिट सोधेको थियो र 2082 मा 12 कलम वर्कसिट सोधेको थियो। अब क्वेसनमा के हुन्छ, हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ, अनि त्यसपछि हामीले डिसाइड गर्नुपर्छ हामी 10 कलम वर्कसिट बनाउने कि 12 कलम। ट्रायल ब्यालेन्सभित्र जब रिटेन्ड अर्निङको इन्फर्मेसन दिएको छ र सँगसँगै रिटेन्ड अर्निङको इन्फर्मेसन दिएको छ या डिभिडेन्डको इन्फर्मेसन दिएको छ, कुनै एउटा या त रिटेन्ड अर्निङ या त डिभिडेन्डको इन्फर्मेसन दिएको छ भने त्यति बेला 12 कलम वर्कसिट बनाउने, छैन दिएको रिटेन्ड अर्निङ या डिभिडेन्ड त्यति बेला 10 कलम वर्कसिट बनाउने। अब जस्तै 2082 को क्वेसनमा हामीले के गरेको छ, रिटेन्ड अर्निङ दिएको छ, त्यसैले हामी चाहिँ 12 कलम वर्कसिट बनाउँछौँ। अनि अब क्वेसनमा जुन ट्रायल ब्यालेन्स दिएको छ त्यो भनेको वर्कसिटको लागि अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो। के भयो? अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो, जुन हामीले क्लास 10 मा 9 मा पनि पढेको थियो। एडजस्टेड ट्रायल ब्यालेन्सको लागि ट्रायल ब्यालेन्स जुन क्वेसनमा दिएको छ त्यो के भइहाल्यो, अनएडजस्टेड ट्रायल ब्यालेन्स। त यहाँ क्वेसनबाट पहिला अनएडजस्टेड ट्रायल ब्यालेन्सको इन्फर्मेसन पोस्ट गरिहाल्छु। जस्तै सुरुमा पर्चेज दिएछ तपाईँले 2 lakhs। त्यस्तै सेकेन्डमा वेजेस दिएछ तपाईँले 50,000। थर्डमा स्यालेरी दिएछ 35,000। फोर्थमा प्रिपेड रेन्ट दिएछ 20,000। फिफ्थमा मेसिनरी दिएछ 3,50,000। त्यसपछि सिक्स्थमा फर्निचर दिएछ 1,60,000। सेभेन्थमा डेप्टर्स दिएछ 40,000। एट्थमा क्यास दिएछ 15,000। नाइन्थमा सेल दिएको छ 4,50,000। टेन्थमा सेयर क्यापिटल दिएछ 3,50,000 र इलेभेन्थमा रिटेन्ड अर्निङ दिएको छ हामीलाई 70,000। यति इन्फर्मेसन हामीसँग छ। त्यसपछि एडिसनल इन्फर्मेसनलाई हामी यहाँ के लेख्छौँ, एडजस्टमेन्ट। त नम्बर 1 मा के दिएछ एडजस्टमेन्टको, प्रिपेड रेन्ट एक्सपायर्ड। त्यसपछि 2 मा दिएछ डिप्रिसिएसन अन मेसिनरी 10% भनेछ। यति कुरा दिएको छ। अब डिप्रिसिएसन अन मेसिनरी 10% भनेछ, प्रिपेड रेन्ट एक्सपायर्ड 12,000 भनेछ। यति त इन्फर्मेसन हामीले हाल्यो, जसरी ट्रायल ब्यालेन्समा दिएको थियो सेम टु सेम, डेबिटको आइटम डेबिटमा, क्रेडिटको आइटम्स क्रेडिटमा। प्रिपेड रेन्ट एक्सपायर्ड 12,000 भनेछ। हामीलाई जर्नल थाहा हुनु पर्यो, prepaid rent expired account DR अनि टु प्रिपेड रेन्ट एकाउन्ट भनेको प्रिपेड रेन्ट एक्सपायर्ड जर्नलमा डेबिट साइड, त्यसैले यहाँ पनि डेबिट साइड। अनि यो के को एडजस्टमेन्ट छ, प्रिपेड रेन्टको। त जर्नलमा प्रिपेड रेन्ट कुन साइड, क्रेडिट साइड। त एडजस्टमेन्ट कलममा माथि प्रिपेड रेन्ट छ, त एडजस्टमेन्ट कलममा प्रिपेड रेन्टको सामुन्नेमा क्रेडिट साइडमा कति, 12,000। त्यसपछि डिप्रिसिएसन अन मेसिनरी, मेसिनरीको 10% छ, त 3,50,000को 10% कति, 35,000। अनि डिप्रिसिएसनको एन्ट्री के हुन्छ, depreciation account DR to machinery account. त्यसैले डिप्रिसिएसन डेबिट साइडमा 35,000। अनि मेसिनरीको छ डिप्रिसिएसन, त मेसिनरीको डिप्रिसिएसनमा मेसिनरी कुन साइड, क्रेडिट साइड। त्यसै यसको क्रेडिट साइडमा कति, 35,000। सक्यो, बाँकीहरू केही पनि छैन। अब एडजस्टेड ट्रायल ब्यालेन्समा हाल्दै जस्ताको त्यस्तै सेम। त पर्चेस 2 लाख जस्ताको त्यस्तै, वेजेस 50,000 जस्ताको त्यस्तै, स्यालेरीको 35,000 जस्ताको त्यस्तै, प्रिपेड रेन्ट अब यहाँ 20,000 डेबिट छ, यहाँ क्रेडिट छ, डेबिट क्रेडिट के हुन्छ? घट्छ। 20बाट 12,000 घटाएर 8,000। यहाँ 3,50,000 डेबिट छ, यहाँ क्रेडिट छ, त घटाएर 3,15,000। त्यसपछि फर्निचर 1,60,000, डेप्टर्स 40,000, क्यास 15,000। त्यसपछि अब सेल्स 4,50,000, सेयर क्यापिटल 3,50,000, त्यसपछि रिटेन अर्निङ 70,000। यो भयो। अब त्यसपछि एडजस्टमेन्टमा यो कुन साइड छ? Prepaid rent expired 12,000 debit side छ, डिप्रिसिएसन 35,000 डेबिट छ। अब यहाँबाट चुज गर्नु पर्यो इन्कम स्टेटमेन्टको कुन कुन आइटम जान्छ, रिटेन अर्निङमा कुन कुन जान्छ, ब्यालेन्स सिटमा कुन कुन जान्छ। त पर्चेस तपाईँलाई थाहा छ, इन्कम स्टेटमेन्ट पर्चेस भनेको खर्च हो, त खर्च इन्कम स्टेटमेन्टको डेबिट साइडमा हो र इन्कम क्रेडिट साइडमा। वेजेस पनि खर्च हो, त्यसैले इन्कम स्टेटमेन्टको डेबिट साइडमा, स्यालेरी पनि खर्च हो, त्यसैले इन्कम स्टेटमेन्टको डेबिट साइडमा हो। त्यस्तै प्रिपेड रेन्ट भनेको के हो? एसेट्स। त यो 8,000 कहाँ जान्छ? एसेट साइडमा जान्छ। त्यस्तै मेसिनरी के हो? एसेट्स। त 3,15,000 एसेट साइडमा जान्छ। त्यस्तै फर्निचर के हो? एसेट्स। त 1,60,000 एसेट साइडमा जान्छ। डेप्टर्स के हो? एसेट्स। त्यसैले 40,000 एसेट साइडमा जान्छ। क्यास के हो? एसेट्स। त्यसैले 15,000 एसेट साइडमा जान्छ। त्यस्तै सेल्स के हो? इन्कम। त्यसैले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ 4,50,000। सेयर क्यापिटल के हो? लाइबिलिटिज। त्यसैले 3,50,000को लाइबिलिटी साइडमा। रिटेन अर्निङ, अब रिटेन अर्निङ कलममा कुन साइड? क्रेडिट साइड 70,000। यो भयो। प्रिपेड रेन्ट एक्सपायर्ड छ, एक्सपायर्ड भनेको इन्कम स्टेटमेन्टको डेबिट साइडमा। त्यस्तै डिप्रिसिएसन अन मेसिनरी यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा भइहाल्यो। अब हामी के गर्छौँ? इन्कम स्टेटमेन्टलाई कम्पेयर गर्छौँ। त इन्कम स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्टको क्रेडिट र डेबिट कम्पेयर गर्छौँ। त क्रेडिट साइडमा 4,50,000 छ, डेबिट साइडको सबै आइटम्स घटाइदिन्छौँ अनि के निकाल्छौँ? Net profit. त 4,50,000 माइनस 2 लाख माइनस 50,000 माइनस 35,000 माइनस 12,000 माइनस फेरि 35,000 गरेर 1,18,000 भयो, जसलाई हामी के भन्छौँ? Net profit. Net profit हामीले निकाल्यो इन्कम स्टेटमेन्टको क्रेडिटबाट डेबिट घटाएर, अनि नेट प्रफिट आइहाल्यो 1,18,000। अब यो नेट प्रफिट चाहिँ कहाँ ट्रान्सफर गर्छ? रिटर्न अर्निङको कुन साइडमा? क्रेडिट साइडमा 1,18,000। अब रिटर्न अर्निङको डेबिट र क्रेडिट टोटल कम्पेयर गरेर के निकाल्छ? सरप्लस और डेफिसिट। अब यहाँ सरप्लस नै निस्किन्छ किनभने मात्र क्रेडिट साइडमा छ, त क्रेडिट साइडमा मात्रै छ, त 1,18,000 अनि 70,000 जोड दिन्छौँ किनभने अरू केही पनि छैन, छ अरू केही छैन। त यो भइहाल्छ 1,88,000 सरप्लस आइहाल्यो। यो सरप्लस भनेको ब्यालेन्स सिटको कुन साइड जान्छ? लाइबिलिटी साइड जान्छ। यति त हामीलाई थाहा छ। अनि त्यसपछि हामी के गर्छौँ? सबै कलमको टोटल गर्छौँ। सबैको टोटलको डेबिट र क्रेडिट एकअर्कासँग के आउँछ? सेम आउँछ। सबभन्दा पहिला एसेट्स लाइबिलिटिजको गर्छौँ। त 8,08,000, 3,15,000, 1,60,000, 40,000 अनि 15,000 भनेको 5 38, अनि यहाँ 3,50,000 अनि प्लस 1,88,000, 5,38,000। ल एसेट्स लाइबिलिटिज के भयो? इक्वल आयो 5,38,000। त्यसपछि यो भइहाल्यो 1,88,000 रिटर्न अर्निङको दुवै साइड। यो इन्कम स्टेटमेन्टको 4,50,000, एडजस्टेड ट्रायल ब्यालेन्सको 450 प्लस 350 प्लस 70 जोडेर 8,70,000 एडजस्टेड ट्रायल ब्यालेन्सको आयो। यो भनेको 47,000, त्यसपछि यो भनेको तपाईले क्वेसनमै दिएको होला 8,70,000। यसरी हामी 12 कलम वर्कसिट बनाउँछौँ। हामीले केही गरेनौँ, के गर्यो? यतिसम्मको इन्फर्मेसन अलरेडी दिएको छ हैन। प्रिपेड रेन्ट एक्सपायर्डको इन्ट्री हामीलाई थाहा हुन्छ भने इजिली पोस्ट गर्न सक्छौँ। प्रिपेड रेन्ट एक्सपायर्डको इन्ट्री के हुन्छ? Prepaid rent expired account DR to prepaid rent account. त प्रिपेड रेन्ट एक्सपायर्ड कुन साइड? डेबिट साइड, त्यसैले डेबिट साइडमा एडजस्टमेन्ट कलममा। अनि यो के को एडजस्टमेन्ट हो? Prepaid rent. त इन्ट्रीमा प्रिपेड रेन्ट कुन साइड? क्रेडिट साइड, त्यसैले यहाँ क्रेडिट साइड हाल्यो प्रिपेड रेन्ट खोजेर प्रिपेड रेन्टको क्रेडिट साइडमा। त्यस्तै डिप्रिसिएसन अन मेसिनरी 10% भनेछ, मेसिनरी 3,50,000 को 10% कति? 35,000। डिप्रिसिएसनको इन्ट्री के? Depreciation account DR to machinery. Depreciation इन्ट्रीमा debit side, त्यसैले डेबिट साइड। यहाँ के को इन्ट्री छ? मेसिनरी। त मेसिनरी कुन साइड छ इन्ट्रीमा? क्रेडिट साइड, त्यसैले क्रेडिट साइडमा छ। यो भइहाल्यो। अब त्यसपछि सब आइटम जस्ताको त्यस्तै, यहाँ के छ? यो डेबिट र यो क्रेडिट, त्यसैले घटाउँछु, डेबिट र क्रेडिट घटाउँछु, बाँकी जस्ताको त्यस्तै हालिदियो। यो कुन साइड छ? डेबिट, त्यसैले डेबिटमा पोस्ट भयो। अब त्यसपछि पोस्ट गरिसकेपछि टोटल गरिदियो, सबैको डेबिट र क्रेडिट इक्वल आयो। अब यहाँबाट पर्चेज के हो? खर्च, त्यसैले इन्कम स्टेटमेन्टको डेबिट साइडमा। वेजेस के हो? खर्च, त्यसैले इन्कम स्टेटमेन्टको डेबिट साइडमा। स्यालेरी के हो? खर्च, त्यसैले इन्कम स्टेटमेन्टको डेबिट साइडमा। प्रिपेड रेन्टको एसेट्स, त यहाँबाट एडजस्टेड ट्रायल ब्यालेन्सबाट को टोटल पोस्ट हुन्छ। त एसेट साइडमा गयो, मेसिनरी के हो? एसेट्स, त्यसैले एसेट साइडमा। फर्निचर के हो? एसेट्स, त्यसैले एसेट साइडमा। डेप्टर्स के हो? एसेट्स, त्यसैले एसेट साइडमा। क्यास के हो? एसेट्स, त्यसैले एसेट साइडमा। सेल्स के हो? इन्कम, त्यसैले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। सेयर क्यापिटल लाइबिलिटिजको पार्ट हो, त्यसैले लाइबिलिटिजमा। रिटर्न अर्निङ भनेको रिटर्न अर्निङ कलम छँदैछ रिटर्न अर्निङको, रिटर्न अर्निङको क्रेडिट साइडमा। अब त्यसपछि इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिटको टोटललाई कम्पेयर गर्यो, क्रेडिट साइड बढी छ, डेबिट साइड कम, त्यसैले डेबिट साइडमा के आयो? Net profit. त्यो नेट प्रफिटलाई हामीले कहाँ ट्रान्सफर गर्यो? रिटर्न अर्निङको क्रेडिट साइडमा। अब रिटर्न अर्निङको पनि डेबिट र क्रेडिटको टोटल कम्पेयर गर्यो अनि डेबिट साइडमा के आयो? सरप्लस, र यो सरप्लसलाई ब्यालेन्स सिटको लाइबिलिटिजमा ट्रान्सफर गर्यो अनि लाइबिलिटिज र एसेट्सलाई इक्वल गर्यो अनि आइहाल्यो हाम्रो 12 कलम वर्कसिटको इन्फर्मेसनहरू। यसरी हामीले बनाउने 12 कलम वर्कसिट। 10 कलममा के हुन्छ? मात्रै रिटर्न अर्निङको कलम हुँदैन, बाँकी सब सेम हुन्छ। यसरी नै हामीले बनाउँछौँ। आजको लागि यति। बाँकी केही समस्याहरू हुन्छ भने कमेन्ट सेक्सन अन छ, त्यहाँ तपाईँहरूले आफ्नो प्रब्लम र क्वेरिजहरू सोध्नुहोला। केही सजेसन छ, एडभाइस छ च्यानलको लागि भने तपाईँको भ्यालुएबल सजेसन एडभाइसेसहरू म सधैँ फलो गर्नेछु। आजको लागि यति नै। शुभरात्रि, हस्, धन्यवाद।